तपाईँ र म यहाँ बिहे गरेर आएर सुत्नुपर्छ। ल हेर्नुहोस्।
ल ठिक छ।
ओ ह्यान्डसम, कता हो? ह्यान्डसम, कता हो?
गाइज, मेरो हालत कस्तो भयो भने मलाई थाहा छ।
ह्याप्पी होली बुढा।
ह्याप्पी होली।
उनीहरू सुतिरहेको बेलामा यता उज्यालो भइदिन्छ अनि उनीहरूले एकछिन फोन नउठाउँदा नि के भयो होला, कसो भयो होला भन्ने हुन्छ नि त। सो यस्तो यस्तो न्युजहरूले गर्दा पनि गाइज नेपाली आमा बुवाहरू एकदमै धेरै रुनुपर्ने र हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि गाइज अब गाउँ आएपछि त बाहिर ट्याक्क घर अगाडि बसेर गाउँको भ्यू देखाएर भ्लग स्टार्ट गर्नुपर्ने दिदी, फेरि तपाईँको भ्लग रुमबाटै आयो भनेर अलिकति माइन्ड चाहिँ नगर्नु होला, किनकि अब बाहिरको भ्यू त म यहाँ तपाईँहरूलाई देखाइ नै हाल्छु नि। यहाँ हेर्नु है कस्तो राम्रो छ। यो धेरै नगरेको भएर घरको झ्यालहरू अलिकति कमजोर भयो जस्तो, हेर्नु न कस्तो साह्रो भएको छ। अनि यहाँ भ्यूहरू त तपाईँहरू देखि नै सक्नुहुन्छ हाम्रो घर वरपरको चाहिँ। सो यो चाहिँ खोल्नु हुँदैन क्या, अहिले कसैले आएर ड्याङ हानिदियो भने त हानिदिइहाल्यो। मेरो हातमा यो चुरा लगाएको, हात कतै पनि छिराउनै मिल्दैन हौ यो चुराले नै। कस्तो खालको दिन आयो यो। अनि म चाहिँ रुममा आएर भ्लग स्टार्ट गरेको गाइज। अनि हामी चाहिँ बिहान उठ्यौँ, गाउँ आएपछि चाहिँ बिहान अब सबैजना सबेरै उठ्नुहुन्छ नि त। अनि हामी पनि सबेरै उठेर चाहिँ लुगाहरू हिजोको थियो अनि यहाँ घरको पनि थियो, अनि लुगाहरू धोएर आएँ। लुगासुगा धोएर आएर यहाँ बेड पनि मैले अलिकति मिलाइसकेको छु। प्रतीक्षा अलिकति ढिलो ढिलो उठेकी थिएँ नि त, त्यही भएर। सो अब चाहिँ हामी जानु आँटेको धादिङ। हामी धादिङ चाहिँ किन जानु आँटेको भने अब रुमहरूको लागि कार्पेट ल्याउन। अनि हाम्रो चाहिँ उतापट्टि चाहिँ उस छ कि यतापट्टिको घर उसमा चाहिँ के भन्छ लाइटहरू छैन नि त। अनि मिटर बक्स पनि फर्महरू भर्नुपर्दो रहेछ, त्यो भर्न जान आएको। अहिले हाललाई चाहिँ हामीले यो बिछाएको छौँ भने कस्तो फोहोर थियो क्या, मैले चप्पल लगाएर आएर होला। हाललाई चाहिँ हामीले यो बिछाएको छौँ भने अब चाहिँ हामीले अहिले चाहिँ यो बेड निकाल्छौँ। अनि यहाँ सबै कार्पेट ओछ्याएर मेरो बेड चाहिँ यसरी आउनेवाला छ गाइस। सो मैले तपाईँहरूलाई अहिले फुल डेकोरेसन देखाइ नै हाल्नेछु। सो अहिले चाहिँ हामी बजार जानु आँटेको, म, मम्मी, प्रतीक्षा। कुन चप्पल लगा, मलाई यो चप्पल लगाएर जानु मन छैन, खुट्टा दुखाउँछ कि मान्छेको लगाएर जानु पर्ला। अब चाहिँ हामी जान्छौँ, निस्किन्छौँ। प्रतीक्षा ब्याग निकालेको, पर्दे ब्याग निकालेको, तेरो के तेरो मम्मीलाई सोध त, मम्मीको निकाल्ने हो कि नै। अनि यो चाहिँ हाम्रो अर्को रुम रहेको छ। सो अब चाहिँ हामी यहाँबाट पनि निस्किनु पर्ने हुन्छ। म चाहिँ सिन्दुर लगाएँ, ट्याक्क टिकी लगाएँ, राम्री भएँ। राम्री त के राम्री भन्नु, जस्ट लगाएँ। अब चाहिँ हामी यहाँबाट ए पर्ते, यो चाहिँ हाम्रो नयाँ पर्दा हो कि गाइस। भिडियो कतिको ब्राइट आउँछ सोध न मम्मीलाई, यो ब्याग चाहिँ लाने हो कि नै? यो चाहिँ लगिदिउँ न त, यो सानो चाहिँ। अनि हाम्रो प्रतीक्षा पनि रेडी भइसक्यौँ।
छ त्योमा
के पैसा छैन, लगौँ न, मोबाइलहरू राख्नुहुन्छ।
पैसा अनि किन लाने त पैसा नभए?
कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
अझ बिहान अघि हामी खोलामा जाँदा झन् कस्तो रमाइलो भइरहेको थियो हो। हामी खोलामा गएर ट्याक्क लुगा सुगा, अनि त्यस्तो बिहानै त के उठाउनु, कस्तो ढुर्सिला थियो हौ।
मैले तँलाई उठा भनेको त नउठाइदियो।
बिहानै त म भ्लग स्टार्ट गर्छु भन्थेँ, बट मैले भ्लग स्टार्ट चाहिँ कसम ढुर्सिला थियो। रश्मिलाई सोध।
तिम्रो छोरा अलि ठुलो भएको भए म बिहा गर्थेँ, तिमीलाई म सुती सुती दग्लाउँथेँ।
अनि म तिमीलाई त यसरी चाकमा चिरपार्दाले हानेर लखेट्थेँ। अनि हामी चाहिँ दुईवटा कोठाको लागि चाहिँ ओर्लिन जान लाग्यो। यो चाहिँ मेरो कोठा भयो भने र मेरो कोठाबाट निस्किँदा बित्तिकै टोइलेट छ गाइस। सो मैले सब डेकोरेसन भएपछि होम टुर देखाइ नै हाल्छु। यहाँ चाहिँ हल छ,
होइन, यो मेरो कोठा हो, मैले कब्जा गरिसकेँ नि। तँलाई त मैले यता सुताइदिएँ उता।
सम्झेँ नि। यो घरको मालिकिनी म हो, म। यहाँ मान्छेहरू मेरो इसारामा चल्छन्।
चल्छ।
यहाँ मेरो इसारामा नचल्ने मान्छे निस्केर जान सक्छन्।
म गाडी चढेर सायद जान्छु होला है।
यस्तो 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 मम्मी झर्नुभयो त ल, यस्तो यस्तो दङ लगाउँछु गाइज मैले चाहिँ।
मम्मी
यहाँ चाहिँ म, आमा, मम्मी, प्रतीक्षा, इच्छा चाहिँ जाँदैछ, मेलेक्स चाहिँ यहीँ नै बस्नुहुन्छ।
आउने आऊ कता छोडेर
कस्तो देख्यो मलाई?
राम्रो देखियो,
राम्रै देखेन?
राम्रो देखियो भनेको।
अनि त्यसलाई जहाँ गयो त्यो अक्सिजन चाहिँ छोड्न छाडिदिने। सो गाइज अनि हामी गाउँ मात्र आएको थियौँ कि हामीले अर्को कुनै घटना सुन्नु पर्यो। सो यो घटना सुन्नु पर्दा दुखी त म एकदमै छु, किनकि हाम्रो आफ्नै घरको मान्छे नभए पनि हाम्रो देशको मान्छे धेरै नै हुनुहुन्छ। हाम्रो इजरायलले त अट्याक गरेको हो क्या, दुबई, कुवेत, युए होइन, यो जस्ता ठाउँहरूमा चाहिँ अहिले धेरै नै बमहरू पड्काउने, धेरै नै आक्रमण भइरहेको छ।
कुबै।
सो बी सेफ। मलाई चाहिँ हिजो रातभरि कस्तो मनमा छटपटी छटपटी भयो। कुवेतमा चाहिँ मेरो दिदी पनि छ, मेरो कुवेतमा मैले मेरो आफन्ती पनि धेरै हुनुहुन्छ होला, मेरो नेपाली दाजुभाइ पनि धेरै हुनुहुन्छ होला, र मेरो दिदी भिनाजु पनि कुवेतमै हुनुहुन्छ, सुशीला र भिनाजु पनि कुवेतमै हुनुहुन्छ। अनि दिदी भिनाजु त्यही ठाउँमा भएको भएर पनि अनि हाम्रो नेपाली दाजुभाइ प्रायः हाम्रो यो मैले एउटा क्याप्सन पढेँ क्या मैले हिजो भिडियोमा होइन, हामी मरे नि बाँचे नि भोट चाहिँ घन्टीलाई नै हाल्नु है, हामी जस्तै अरू नेपाली मर्नु नपरोस् भनेर कमेन्ट गर्नुभएको थियो कि। सो त्यो कमेन्टहरू पढिरहँदा पनि आफूलाई चाहिँ कस्तो हिक्क हिक्क हुने क्या, हामी पो आफ्नो देशमा छौँ, केही रोजगारहरू पाएको छौँ होला। सबै मान्छे जति नै पढे पनि देशमा रोजगार नपाउँदा अहिले अर्काको देशमा आफ्नो परिवार सम्झेर रुनु बाहेक केही विकल्प नै छैन क्या। अहिले कुवेतमा त्यस्तै भइरहेको छ, दुबईमा मेरो मामाहरू हुनुहुन्छ, सोनु दिदीहरू, अन्य मान्छेहरू हुनुहुन्छ, अरू पनि ठाउँमा हुनुहुन्छ, जुन जुन ठाउँमा अट्याक भएको छ। सो बी सेफ, काम नपरी कोही पनि बाहिर ननिस्किनु होला। अब हामीले ननिस्किनु होला भनेर पनि भएन। I hope सबैको कामबाट छुट्टी मिलोस्। अब यस्तो भइसकेपछि कति कम्पनीहरू त बन्द भइ पनि सक्यो होला।
अफकोर्स मिलिहाल्छ त्यो त।
सो गाइज, यस्तो यस्तो अट्याकहरू आउँदा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू अब आफ्नो मात्र नभएर पनि आफ्नो गाउँ छिमेक नेपाली भनेपछि अब नेपालकै दाजुभाइ उहीँ भएको मान्छेलाई नि रिस्क त भयो भयो, यहाँबाट आफ्नो परिवार पाल्छौँ, परिवारको लागि केही गर्छौँ भनेर गएको मान्छेहरूलाई पनि रिस्क भयो। सो सबैजना एकदमै सेफ भएर बस्नु होला सबैजना। अब यस्तो यस्तो न्युजहरू मोबाइलमा आइरहँदा वहाँ बसेको मान्छेलाई के कस्तो हो, तर नेपाल बसेको मान्छेहरू यति आत्तिनुहुन्छ, अझ कतिपयको बुवा आमाहरूलाई कति चाहिँ आतुर भएको होला, कति गाह्रो भएको होला जस्तो लाग्छ कि। अब यहाँ बसिन्छ हेरिन्छ, हामीले त यहाँ बस्यो न्युज हेऱ्यो कामै त्यही हो। अब उहाँ कतिजना त सेफली बसिरहनु भएको हुन्छ, आमा बाउको मनमा अब कन्ट्याक्टमा नहुँदा अब कतिपय टाइमिङहरू मिल्दैन, उनीहरू सुतिरहेको बेलामा यता उज्यालो भइदिन्छ अनि उनीहरूले एकछिन फोन नउठाउँदा नि के भयो होला कसो भयो होला भन्ने हुन्छ नि त। सो यस्तो यस्तो न्युजहरूले गर्दा पनि गाइज नेपाली आमा बुवाहरू एकदमै धेरै रुनुपर्ने र नेपाली धेरै नै ज्यान गुमाउनु पर्ने भइरहेको छ। सो सबैजना चाहिँ एकदमै धेरै ख्याल गर्नु होला।
सबैजना आफ्नो मेन भनेको आफ्नो सेफ्टी हो। अब सेफ्टी पनि आफूले मात्र अप्नाउँछु भनेर पनि हुँदैन गाइज, किनकि अब त्यो बम पड्किसकेपछि कहाँ पर्छ के पर्छ त्यो पनि थाहा हुँदैन नि त।
आउनु मम्मी।
त्यो भएर चाहिँ आफ्नो सेफ्टी आफैले गर्नु होला अनि सबैजना आफ्नो ख्याल गर्नु होला।
सोन दिदीले गएको पनि ठाउँमा नि पड्काएको आउनु। दुबईमा के, दुबईमा र
सोनु दिदी अनि
अँ।
कुवेतमा जतिजना पनि हुनुहुन्छ आफू बसेको रुम अगाडि नै आएर चाहिँ बम पड्काइदिन्छ अरे कि।
के भन्छ अरे हाम्रो सुशीला भिनाजु सबैजना आफ्नो ख्याल गर्नु होला। अनि हाम्रो नेपाल
म दुबईमा।
दुबईमा अनि कुवेतमा सुशीलाहरू छन् नि त्यहाँ, अनि हाम्रो मामा सोनु दिदीहरू भएको ठाउँमा दुबईमा अनि अर्को साउदीमा कुन कुन ठाउँमा चाहिँ नेपालीहरू कोही पनि क्या जहाँ जहाँ मान्छे हिँडेको छ त्यहीँ त्यहीँ चाहिँ बम पड्काइदिएर कतिजना चाहिँ अब ज्यान गुमाइसक्नु भयो
अँ। किन?
अब फेरि यहाँको जस्तो नेपालहरूको जस्तो अब सानो सानो घर हुँदैन नि त, उहाँ त एउटा
भन्ने न्युजहरू आइरहेको छ।
त्यही त नि।
बिल्डिङमा परिसकेपछि त त्यो बिल्डिङै ध्वस्त हुँदो रहेछ के।
गयो के कतिवटा बिल्डिङमा आगो लागिसक्यो रे।
हामीले त्यो हिजो राति यति धेरै हेऱ्यौँ। सो सबैजना आफ्नो सेफ्टी पहिला अप्नाउनु होला, आफू सेफ रहनु होला, अनि त्यही नै हो, त्यही भन्न चाहन्छु।
त्यही त नि कि अब नेपाल जस्तो भाग्ने ठाउँ पनि छैन। अब नेपालमा जस्तो आफ्नो घरमा सबै मान्छेहरू हुँदैन, त्यहाँ त अब एउटा बिल्डिङ हुन्छ, त्यहाँ कति धेरै मान्छेहरू, कति धेरै नेपालीहरू दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। आफ्नो जिउ जोगाउनु होला, आफू सेफ भएर बस्नु होला। तर यस्तो कामहरू त नगर्दै हुन्थ्यो। एउटा जनता मासेर चाहिँ कुनै कुराहरू के गर्नु खोज्नु भएको होला उहाँहरूले पनि। अब जनता नै नभइसकेपछि चाहिँ उहाँहरूलाई के चाहिँ चाहियो, के को चाहिँ आवश्यकता हुन्छ होला, अलिकति बुझेर गर्नुपर्छ क्या। जहाँ गर्दा पनि अब नेपालमा पनि त्यस्तै नै हुन्छ। अब उता विदेशमा भने विदेशमा त्यस्तै, नेपालमा भने नेपालमा त्यस्तै। अब मान्छेहरू चाहिँ कहाँ गएर सेफ्टी हुने, के गर्ने है, आफूले आफूलाई बचाउन बस्न एकदमै गाह्रो छ क्या यति बेला चाहिँ।
सो गाइस सबैजना बाहिर हुनुभएको मान्छे चाहिँ सबै सेफ हुनुहोला।
अब दुबईमा पनि बिचरा हाम्रो अब बहिनी अब के अरे ऊहरू सम्धीहरू सबै हुनुहुन्छ नि त उहाँ।
सेफ रहनु होला।
अब आफ्नो ख्याल गर्नु होला, सेफ भएर बस्नु होला। अब कुनै कुराहरू त आफूले गर्छु भन्दा पनि हुँदैन के।
हाम्रो सुशील मामाहरू भएको कुन ठाउँमा मम्मी?
अब सुशील मामा पनि उतैतिर हो खै, दुबई कुन ठाउँमा मलाई राम्रोसँग थाहा छैन एक्ज्याक्टली। अब सोनुहरू सबै वहीँ छन्, अलिकति सेफ भएर बस्नु, आफ्नो ख्याल गर्नु, कुनै कुराहरू त ख्याल गर्दा गर्दै आफ्नो सोद्धा सोध्दै पनि नहुन सक्छ।
कसैलाई खानेकुराहरू पनि हिजो टाइम दिएर यो टाइमभित्र सबैले ल्याइसक्नु पर्ने रे, आजबाट चाहिँ ट्याक्कै बन्द अरे के, आफ्नो रुमबाट बाहिर निस्किन चाहिँ पाइँदैन रे। अब त्यति गर्दा गर्दा रुममा बस्दा बस्दा पनि कतिले अब बिल्डिङमै बम फालिदिने गरिरहनु भएको छ नि त। सो त्यही भएर पनि सबैजना केयरफुल भएर बस्नु होला। अब केही दिनमा भन्दा पनि केही समयमा यो बन्द भयो भन्ने सुन्न पाऊँ, सबैजना सकुशल राम्रो छन् भन्ने सुन्नु पाऊँ।
छिट्टै छिट्टै मिलोस्, छिट्टै राम्रो होस्, छिट्टै के अरे यो देशमा शान्ति होस्, छिट्टै राम्रो होस्, के अरे राम्रो भइदियो हुन्थ्यो। कहिले आन्दोलन, कहिले के, कहिले के, कहिले के, यस्तै हुन्छ गाइज, बस्न पनि गाह्रो छ,
अनि नेपालमा
बरु मान्छे मर्नु र त्यो बम पड्किनुमा धेरै फरक हुन्छ कि है।
नेपालमा जेनजीलाई टार्गेटमा राखेको छ भनिरह। अब जेनजीको आन्दोलनमा कतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हिँड्नुभयो, अहिले उहाँहरू टार्गेटमा हुनुहुन्छ अरे। अब जसले भिडियो बनाएर हाल्नुभयो उहाँहरू टार्गेटमा हुनुहुन्छ। नेपालमा केही गर्छु भन्दा पनि छैन, अब आफ्नै बाबुआमा पालिन्छ, आफ्नै बुढाहरू बच्चाहरू पालिन्छ भनेर बाहिर गयो, बाहिर पनि त्यसरी आक्रमण हुन्छ। एउटा देशले अर्को देशलाई, अर्को देशले अर्को देशलाई हानि पुऱ्याएर पाउने केही पनि होइन। सो गाइस सबैजना
सो सबैजना आफ्नो ख्याल राख्नु होला, पहिला सेफ्टी अप्नाउनु होला, त्यही नै हो हामी चाहिँ भन्न चाहने। अब नरमाइलो लाग्दो रहेछ यस्तो,
अब हामी पनि त आज लास्ट दिन हो, आजबाट चाहिँ हिँड्न पाइँदैन बाहिर। अब धादिङ हजुरहरूलाई थाहा नै छ, सिन्धुपाल्चोक, धादिङ, गोर्खा त झन् एकदम खतरा ठाउँ हो। अब बाहिर निस्किन नि पाइँदैन, यहाँबाट लिएर काठमाडौँसम्म त्यस्तै हो। सबभन्दा सेफ्टी र राम्रो चाहिँ मलाई पोखरा नै लाग्यो कि अहिले सोच्दाखेरि चाहिँ के जे आन्दोलन हुन्छ उति बेलाको बेला अब घरबाट कोठाबाट ठ्याक्क बाहिर निस्किने बित्तिकै आन्दोलन सुरु हुन्छ।
ओके,
काठमाडौँमा पनि ढुङ्गामुढा सुरु हुन थाल्छ क्या, कता गाडी नै फुटालिदिने हो, कता बाइक नै फुटालिदिने हो भन्नुपर्छ क्या।
तर यति कुरालाई पोखरा चाहिँ सेफ छ है,
अब यति कुराहरू चाहिँ एकदम बस्न हावापानीको लागि पनि धेरै कुराहरू सेफ, तर हुने कुरा त जहाँ पनि भइ नै हाल्छ, हुन त केही भएन।
एकदमै उस छ कि।
अब अनि गाउँ पनि सेफ छ क्या। अब बजारमा चारैतिर हिँड्न पनि अब ठिक छैन। अब अहिले जाने हो भने धादिङमा तलमाथि तलमाथिबाट लिएर माथिसम्म आन्दोलनहरू भइरहेको हुन्छ क्या आज अहिले पनि। अब भोलिबाट त हिँड्न पनि पाइँदैन।
सो अहिले पनि अब फेरि चुनाव छ, सबैजना नेपालमा हुनेहरू पनि आफ्नो सेफ्टी अप्नाउनु होला।
अब गाउँमा त हाम्रै घर अगाडि पनि अहिले बिहानबाट अहिलेसम्म दुईवटा तिनवटा गाडीमा आइसक्यो मान्छेहरू सबै भोट माग्न ढोका ढोकामा।
चुनाव भनेर
गाउँमा बरु राम्रै हिसाबले गर्नु आन्दोलन, झगडा, मान्छे मार्ने, बम पड्काउने गरेर चाहिँ के चाहिँ पाइन्छ होला? बरु राम्रैसँग माग्दा जनताहरूले बुझिहाल्नुहुन्छ नि त, राम्रैसँग दिइहाल्नु।
जनताले जसलाई रोज्छ उहाँ राम्रो हुनुहुन्छ, त्यही नै हो गाइस।
राम्रो हुनुहुन्छ होला। सो गाइज अब चाहिँ हामी निस्किन्छौँ बजारको लागि। प्रतीक्षा नि रेडी, मम्मी पनि त्यही पनि त बिल पनि हिँडाले।
यहाँको पनि नापी ढोक्रा हो,
मम्मी पनि रेडी भइसक्नु भयो। मम्मी आँखा तपाईँको चप्पल
त्योभन्दा त अलिक ठुलै छ, ठुलै छ यो कोठा ठुलै छ है अरूभन्दा त अलिकति
कि त्यही लगाए नि हुन्छ, पर्तेल त लाउँछ यसले।
यति ठुलो धेरै भएन गाइस, उता
थोरै
हो।
कस्तो होइन।
फेरि कार्पेटहरू
नापेर चाहिँ हिँडालेको छ कि गाइस। सो त्यही हो।
आधातिर त्यो उतापट्टि कोठामा हालेको कार्पेट 11,000 छ।
हो र
यसको र यसको नापेर हिँडालेको
यसको र यसको नापेर हिँडालेको के। सो गाइस त्यही हो। अब चाहिँ हाम्रो चाहिँ यहाँ बस कुर्नुपर्छ, बस कति बेला आउँछ, बस आएपछि हामी जाने नै छौँ। सो गाइस अनि हामी चाहिँ अब यहाँ कार्पेट लिन आएको, हामी बजार चाहिँ अघि झरेको।
यहाँ झन् उहाँको फेरि भाइरल भएर बेपार बढी होला के। अब हामीले 30 30 50,000 घटी हामीले गर्दैनौँ, अब तपाईँलाई फ्रीमा के गरिदिँदैन।
भ्लगमा आउँदै हुनुहुन्छ आज चाहिँ मम्मीले चाहिँ यता अङ्कललाई यो गर्दै हुनुहुन्छ कि गाइस। अनि हामी चाहिँ बजार अघि आएको, हामी चाहिँ आज चाहिँ त्यो मिटरको लागि चाहिँ फर्म हामीले चाहिँ सिफारिस लिन बिर्सेछौँ, अनि सिफारिस लिन चाहिँ आज भ्याएनौँ, त्यही भएर चाहिँ हो र हो र भन्दै हुनुहुन्थ्यो।
अहिले त दुईजनाले चिनेर चाहिँ हेर्दै हेर्दै गएको थिएँ, यहाँ त्यही हो त्यही भन्दै थियो।
अनि सिफारिस लिन चाहिँ अब पर्सि गएर अनि बल्ल लिएर आउने। बेडहरू चाहिँ कस्तो राम्रो राम्रो मम्मी डिजाइन कस्तो राम्रो राम्रो पाउँदो रहेछ यहाँ चाहिँ सामानहरू चाहिँ। अनि हामीले चाहिँ यहाँ कार्पेट लिएर जानु आँटेको।
अब यसरी सलक्क सलक्क फुकाएर हाल्दा ठिक होला नि है।
कार्पेट चाहिँ मलाई यो पनि राम्रो लाग्यो, तपाईँहरूलाई कुन राम्रो लाग्यो कमेन्ट गरिदिनु होला।
एउटै बनाइदिनु दुईटा दुईटा बनाइदिनु।
मलाई स्पेसली मन परेको एउटा यो यस्तो मन परेको, यो चाहिँ अलिक प्लेन लाग्यो, एउटा यो, एउटा यो व्हाइट, अनि एउटा यो पनि ठिकै छ, यो पनि राम्रो छ। हामीलाई लग्नु लागेको चाहिँ त्यो हाम्रो सन्तोषलाई फेरि चित्त बुझेन भने गाइस यति गाह्रो हुन्छ।
सकेन भने कार्पेट राख्ने ठाउँमा
हामी त चित्त बुझाउँछौँ, सन्तोषलाई चाहिँ चित्त बुझाउन अलिकति गाह्रो हुन्छ। अनि यहाँ चाहिँ यस्तो सोफाहरू पनि रहेछ, किन हामीले चाहिँ सोफा नि हाल्नुपर्ने छ, त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ सोफाहरू पनि हेरिरहेको छौँ गाइस। यति राम्रो राम्रो सोफाहरू छ, तपाईँहरूलाई पनि चाहिन्छ भने आउनुहोस् भन्ने कि आउनुहोस् अनि मलाई भन्नुहोस्, अनि म तपाईँहरूलाई यहाँ ल्याइदिन्छु है भन्ने यहाँ छ। म अब धादिङ त बसिरहँदिनँ, जे होस् आउँदाखेरि चाहिँ अब बसिरहेको हुन्छु। यहाँ सामानहरू चाहिहाल्यो भने चाहिँ यहाँ बेडहरूको डिजाइन पनि यस्तो राम्रो राम्रो छ, तपाईँहरूलाई देखाइदिन्छु। ऊ त्यहाँ चाहिँ पानको पात छ कि, त्यहाँ चाहिँ पानको पात छ।
हेर्नु तल के भयो कार्पेट च्यातो हेर्नु च्यातो नहाल्नु
अनि यता चाहिँ अब कार्पेट लिन हामी त च्यात्यौँ भन्दा 1 मिटर बढी लान्छौँ है मम्मी। त्यहाँ चाहिँ कार्पेट नापेर काट्दै हुनुहुन्छ।
हेर्नु मैले बटार्न नपाउने भनेर
अनि अहिले चाहिँ हामीले दुईवटा सटरमा चाहिँ कार्पेट हाल्दैनौँ, जस्ट मम्मीको हल र अनि हाम्रो रुममा चाहिँ हाल्छु मैले चाहिँ लगेर कार्पेट चाहिँ।
हो, पहिलेबाट टाइट भएन जस्तो छ क्या है। त्यहाँनिर जानिनँ नि मैले।
ए ए
हो ल ल पर्नै पर्छ बटारे हो तपाईँले चलाउनु पर्ने भयो कि
खोल्नु त मम्मी, तपाईँले ढलाइदिनु भयो नि त, कस्तो ढलाइदिएको रहेछ गाइस। सो त्यही हो, अब चाहिँ हामी कार्पेटहरू लिन्छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ प्रतीक्षा मम्मी, हामी चाहिँ यहाँ के अरे म यसको नाम पङ्खा यतापट्टि आइज त, मैले भ्लग गर्नै नमिल्दो रहेछ, यसो दुइटै समातेको छ।
पङ्खा।
पङ्खा लिएर आएको कि गाइस। अघि चाहिँ हामी कार्पेट लिनु बसेको थियौँ, अनि कार्पेट चाहिँ हामीले नापेर छोडिओरी आएको, किनकि सन्तोष आएपछि त्यही गाडीमा हालेर जानुपर्छ नि त, त्यही भएर। अनि अहिले चाहिँ पङ्खाहरू लिएर आएको, दुईवटा पङ्खा दुईवटा रुमलाई नै। फेरि अब हुन त चारवटा रुम छ, चारवटै रुमलाई सबै गर्नुपर्ने हो, तर पनि हामीले चाहिँ अहिले चाहिँ हाल अहिले हामीले सटरहरू चाहिँ यो खासै युजहरू गर्दैनौँ नि त। आउँदाखेरि पनि बस्नको लागि सबैहरू फ्यामिलीहरू आउँदा बस्नको लागि चाहिँ हामीलाई एउटा हल अनि दुईवटा कोठावाला मात्र चाहिँ हामी सामानहरू जोडिरहेको छौँ।
बिस्तारै बिस्तारै दुईवटा सटरलाई पनि जोड्ने छौँ। पङ्खा पनि एकदमै राम्रो छ। आमा, तिमीलाई म कुन डल किनिदिउँ भन त? यो पिङ्की कि यो माथिको? गाइज, न्यू बिजनेस गर्नु पऱ्यो म पनि धादिङमा आएर यो गुडियाहरूको है। राम्रो राम्रो हुँदो रहेछ सबै कुराहरू। कि मोबाइल पसल खोलौँ? तिमीलाई आइफोन चाहिरहेको छ होइन? म मोबाइल पसल खोलौँ, खोल्दा बित्तिकै तिमी किन्न आइहाल है त।
कहिले खोलेछ भने किन किन्न आउँछु?
फ्रीमा दिन्थिस्, म खोल्दिनँ। मैले केही पसलै खोल्दिनँ गाइज, सब फ्रीमा लगेर भ्याउँछन्, त्यही भएर। सो गाइज, त्यही हो, भेटौँ। सो गाइज, अनि हामी चाहिँ सानीमाकोमा छौँ कि सामानहरू चाहिँ लिग्यौँ अनि सामानहरू पनि त्यहीँ राख्यौँ। अनि हामी चाहिँ रातिसम्म नै यतै नै भयौँ। सो देख्न सक्नुहुन्छ बाहिर कतिसम्म अँध्यारो छ भनेर, अँध्यारो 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 छ। अनि मम्मी चाहिँ अब हामी चाहिँ अब बिहान पनि सानीमाकैमा खाना आएको कि। मम्मी नजाने त्यो ब्यागमा के त्यो 1000 रुपियाँ छ नि त्यसको, त्यो पनि लिएर आएछ नि त, ल्याइदिस्। अनि यहाँ पनि देख्न सक्नुहुन्छ अन्डा करी बनाउँदै हुन्छ मम्मी चाहिँ। अनि मम्मी, अनि आज किन गीता बस्नुभएको त? आज हामी किन यहाँ बस्यो?
अब आज सामान किनेर जान भ्याइएन, अनि सन्तोष आउँदैछ, सन्तोषसँगै जानु भनेर गाडी
कस्तो बिना गोरो देखिया भाइ मम्मी तपाईँलाई।
अघि के लगाइदिन्थ्यो त्यही भयो।
कति
मम्मी तपाईँ सनक्रिम लाउनुभयो? तपाईँलाई यो सनक्रिम जुन लास्टै सुट गर्छ।
ल।
यस्तो होइन कि म तपाईँको फेसमा सुट गरेको यस्तो राम्रो देखियो कि भिडियोमा, कसम।
त्यो साले लैजा, मलाई थाहा भएन भन्दै थियो, लिएर जाने त्यसो भए।
कस्तो राम्रो देखियो कसम, भिडियोमा झन् अति क्लियर, कस्तो जुम गरेको त है फेसै के त्यो क्लियर चाइनिजहरूको जस्तै देखियो नि, फेसहरू राम्रो देखियो गाइज। अनि मम्मी चाहिँ यहाँ उ गर्दै हुनुहुन्छ ल।
त्यो दाल पनि रातो दाल।
अनि हामी चाहिँ तल बजार जान आँटेको कि लकेट पनि लिनु छ। अनि प्रतीक्षाले चाहिँ लकेट लिनु अरे, अनि मैले चाहिँ दाल अनि मासु, लक्ष्मी बहिनीलाई चाहिँ मासु खानु मन लाग्छ अरे। अनि आज चाहिँ सो फाइनली सन्तोष दादाहरू पनि हिजो चाहिँ हामी आयौँ, आज चाहिँ सन्तोष दाईहरू आउँदै हुनुहुन्छ पोखरादेखि। अनि एक दिनको ग्यापमा किन त भन्नु होला, एक दिनको ग्यापमा चाहिँ अब सन्तोषको चाहिँ गाडी सर्भिसिङहरू गर्नुपर्ने थियो नि त, अनि त्यही भएर चाहिँ सन्तोषलाई चाहिँ टाइम लाग्यो। अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्नुहुन्छ भने हाम्रो देवर तपाईँहरूले टिकटकमा हेरि नै रहनु भयो होला, सानो मम्मी र देवरको घरमा छौँ कि। बाबुलाई पनि म तपाईँहरूलाई एकछिनमा देखाइ नै हाल्दैछु। कहाँ हिँडेको बहिनी तिमी?
म नानी बोकेर।
कहाँ हिँडेको नानी बोकेर? मम्मीलाई भनिदिउँ।
यहाँ हेर्न कस्तो सेतो मन।
यस्तो गर्छु गाइज, चप्पल यसरी पुस्ছি अनि लाउँছি।
हेर्न कस्तो भएछ, दिनभरि हिँड्ने त हिँड्न त थिइनँ त, कालै भयो।
मेरी म त माइजूको लगाएर आएको हो कि गाइज। अनि मलाई चाहिँ अलिकति ढाडहरू दुखिरहेको छ। अनि हामी चाहिँ काठमाडौँ जाने भनेको गाइज, अहिले बाहिर पनि त्यस्तै भइरहेको छ, के के न्युजहरू आइरहेको छ। अनि यता नेपालमा पनि अब चुनावहरू चलिरहेको छ, अब चुनावमा कति ठाउँमा कति घटनाहरू घट्छ।
यस्तो भन्ने हामी भोट हाल्न जानु लाग्यो भन्दा जाने कि।
सो नेपालमा हुनेहरू पनि सो बी केयरफुल, नेपालमा हुने पनि र देश विदेशमा रहनेहरू पनि केयरफुल हुनु। भगवान् कुनै पनि आमा बाउको काखमा चाहिँ नगरिदिनु। अनि आज हामीले देखेको कि मम्मी म गएको, हामी जत्रै पनि के कतिजनाहरू त के के भन्छ अरे मम्मी, म्यादी नि बम पुलिस म्यादीमा चाहिँ नाम देखाएर अब नाम निस्किनुपर्छ होला।
म्यादी। बम पुलिस के। त्यति त सबै हाम्रो फ्यानहरू हुँदो रहेछ कि बिचरा।
अनि खुसी पनि लाग्यो, सबैजना हाम्रो फ्यानहरू हुनुहुँदो रहेछ, गाडीबाट चिल्लाउनु भयो। अनि हाम्रो एजको देख्दाखेरि चाहिँ अलिकति अब यो एजको हुनुहुन्छ, केही कुराहरू केही नलेजहरू थाहा नभएर भोलि बिहान केही हुने हो कि, कोहीसँग अलिकति रुखो बोल्दा केही हुने हो कि
त्यस्तो त अलिकति कस्तो कस्तो लाग्यो कि देख्ने बित्तिकै है।
है मम्मी, सानो सानो देख्दाखेरि चाहिँ।
अनि बिचरा अनि आन्टी बाई भनेर भन्नुभयो कि गाडीबाट बिचरा हेर्नुहुँदो रहेछ के। अनि हेर्नुहुँदो रहेछ, हेर्दाखेरि कस्तो बच्चा बच्चा बल्ल कलेज पढ्ने नानीहरू हुनुहुँदो रहेछ कि बिचरा। अनि कस्तो लाग्यो, अनि मनमा चाहिँ कस्तो लाग्यो भने अब यो बेलामा त अलिअलि आन्दोलनहरू भइराखेको हुन्छ, त्यहाँ चाहिँ अगाडि नपर्नु होला, जोगिनु होला, त्यति साह्रै हजुरहरूलाई नलेज छैन होला, अलिकति राम्रोसँग जोगिएर बस्नु होला भन्न चाहन्छु म चाहिँ।
अरूलाई जस्तो म पनि त्यही नै भन्न चाहन्छु कि मतलब अरू पुलिसहरू सुरुबाट ट्रेनिङ लिनुभएको असै साहबहरू, साहेब असै साहेब के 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 नाम हुन्छ नि त, त्यो पदको मान्छेहरूलाई त अलिकति ट्रेनिङ भइसक्यो, कति वर्षको चुनावहरू गरिसकेपछि ह्याबिट भइसक्यो। तर अहिले जति पनि हाम्रो म्यादीमा उठ्नु भएको दिदी बहिनी दाजुभाइ हुनुहुन्छ, सो कतिजना मेरो आन्टी बनाउँदै हुनुहुन्छ होला, सो बी केयरफुल भन्न चाहन्छु म चाहिँ सबैलाई। सो गाइस त्यही हो। यहाँ चाहिँ मेरो सामान देख्न सक्नुहुन्छ, मैले चाहिँ मासु अनि सासूलाई हिँडाल्दैछु मासु भन्ने क्या त, मासु। अनि हाम्रो चाहिँ सिरानीको त्यो ठुलो सिरानी थियो क्या, त्यसको लागि खोल पनि चाहिएको थियो, त्यसको लागि खोल। अनि अरू के लिगेम हौ साथी हामीले? अनि यो ललिपप चाहिँ इच्छेला अहिले उठ्यो भने रुन्छ नि त गाइस। मेरो छोरा चाहिँ माथि घर छोडेर आएको आज बिचरा, यही हो हाम्रो घर हो साथी, त्यो भएर त्यसले केही खानु नै पाएन क्या, इच्छा चाहिँ यहाँ आएन है, उसलाई जे भने त्यही हामीले किनिदिइहाल्छौँ नि त। अनि एलिससँग घर भएको भएर केही पनि खानु पाएन गाइस। सो यहाँ सामान लिएको छु, माथि गएर भेटौँला। मलाई अलिकति भ्लग गर्न अलिकति अडर अडर लाग्छ क्या, सानी मम्मी मामा बाबुको अगाडि, त्यही भएर चाहिँ मैले मजाले भ्लग नगरेको। सब चाहिँ किचनमा गएर भेटौँला है। आइसकेँ, मम्मी चाहिँ खाना बनाउँदै हुनुहुँदो रहेछ। यहाँ हेर्नु मैले के के ल्याएँ। यो तपाईँलाई, ए इच्छालाई के, अनि यो चाहिँ 1 केजी मासु,
Thank you. यो नन्नलाई खुवाउनलाई ल्याएको।
यो चाहिँ दाल, अनि यो चाहिँ भान्जालाई, अनि एलिक्सलाई, अनि सानो बहिनीलाई, अनि उसलाई। हेर्नु न चुस्ने के।
खै के हो र यो?
ए मम्मी हेर्नु न,
भान्जालाई
उहाँले खाइदिनु भयो गाइज। म मेरो छोरालाई यो मनपर्छ, म लैदिन्छु। आज त जाने कि कप्प हेर त ल, त्यो त चुस्ने पो हो त, एकैचोटि जेली जेली खा अन्त लुगाउँछ नि। उयोले पनि माग्यो, अब मम्मीले खाएर
के हो र?
जेली उयो खाने मम्मीले।
जेरीपुरी।
मामा तपाईँलाई पनि ल्याइदिएको।
ए।
ल ल ल, इच्छा। ल मोमबत्ती होइन।
यो मैनबत्ती कोठालाई क्या, कोठालाई
किन लिएर? ल उहाँ बत्ती थियो त किन लिएर आयो?
त्यही लेखाएको नि, त्यो तपाईँ कोठामा मात्र हुन्छ नि त, त्यही भएर। अनि यो चाहिँ सिरकको खोल नखान, त्यो कस्तो बच्चा जस्तो गरेको हेर्दै हेर्दै ल्या।
एउटा देऊ न त मामालाई
अनि मामालाई एउटा, पर्तेलाई एउटा देशी सकिहाल्यो। यस्तो मामाले यस्तो खानुहुन्छ र
अनि राकेश भाइलाई किन नदिनु त? राकेश भाइ अनि
के हो र यो?
भुराल जस्तो।
हो, एउटा मात्रै खानै पुग्दैन फेरि। ऊ राखेको छ, एउटा देऊ न।
बाबु खाने
के हो र? के हो र यो?
त्यो चक्लेट हो नि, यो त ल्या सकिहाल्यो
नखाने, तपाईँ नखाने मलाई दिन्न, म खाइदिइहाल्छु।
भुवा भयो, राखिदियो छिटो।
त्यसरी खाने होइन कि, यसरी यसरी खानुपर्छ मामा, तपाईँ स्टाइल जान्नु।
अनि इच्छालाई पनि
मेरो औँला पर्दैन।
यो त औँला राखेर खाने चिज हो।
दिएन यो। ए इच्छालाई त्यो
इच्छालाई ऊ लगेर ल्याइदियो।
कहाँ बस्न त मेरो औँला?
अन्त कान्छी औँला भनेर राख्नुपर्छ नि।
पर्दै यहाँ आइज, त्यो गर्न त्यो गर, म यहाँ तरकारी बनाउँछु।
त्यति खा। यो चाहिँ सिरानीको खोल। मम्मीले एउटा भन्नुभएको थियो, मैले दुईवटा ल्याएँ।
तरकारी बनाउनु लाग्यो बाबु, सबैलाई बुट्टा गर्न।
के हो?
सिरानीको खोल मामा,
यहाँ देऊ न
त्यो
त्यो त क्यान्डल,
मम्मी मलाई।
सेतो लिएर होइन बुट्टा भरेको।
त्यो त बन्द थियो, तलबाट ल्याएको।
मम्मी यता देऊ न यता।
दुईवटा ल्याइदिएको,
यो के हो?
ए यो किन लिएर आयो झ्याउ? दुइटा हुँदैन कि नि त्यो।
के हो?
ठुलै लामै खालको के। रोक्नु है, म देखाइदिन्छु। पर्दैन थियो, देखाइदिएँ।
त्यो एउटै एउटै कि दुइटा?
दुईवटा तर लामो खालको। ल त हेर्नु,
ए
यो के हो के?
त्यो त इच्छालाई हो नि।
खोइ मन टोन्टीलाई किनिदिनु पऱ्यो क्या, कहाँ पाउँछ?
ए ऊ त्यहीँ पाउँछ मामा, यहाँ तल।
कहाँ?
हामी चाहिँ बजारबाट बल्ल आएको कि, अनि हामी चाहिँ कति 1 बजीसम्म सुत्यौँ। कता त नि बास बिस्तारो प्याक हुन्छ हाम्रो त होइन, बिस्तारो प्याक होइन।
म उता जानु लाग्यो ममतिर।
कता कस्तो हो त्यस्तो स्वार्थी कुरा नगर न साथी तिमी।
अनि यहाँ के
अनि अर्को दसैँ लेखाएको थियो, यहाँ भुइँमा दसाउन मिलिहाल्छ नि।
सिरक छैन नि त।
यस्तो भन्छु अब गाई सिरक अहिले आएर यस्तो मेरो सम्बन्ध हात सिरकमा अड्कियो। लियो नयाँ घरमा आयो। ओइ मेरो रुममा नआइज, ओइ बाहिर जा, मेरो रुममा नआइज। हो त्यतै जा, त्यतै जा। गाइस लियो चाहिँ नयाँ घरमा आयो फाइनल्ली। लियो कति लियो र सन्तोषको चाहिँ एकैचोटि आगमन भयो। ए ए ए यसले त बदमास काम गरिहाल्छ नि। बेबी लियोले तिमीलाई कति गरेको? कसैले कति गरेको लियोले तिमीलाई? कसैले गरेको बेबी? ऊ त्यहाँ राखिदिने मम्मी यसलाई रातभरि क्या थियो होला है ऊ त्यहाँ के भोलि बाख्राहरूसँगै राखिदिने। आऊ लियो प्रतीक्षा, लौ त एकछिन यसलाई माथिको किचनमा यिनीहरूलाई।
त्यहाँ लाइट छ नि, लाइट बाल्नु पर्छ उतानिर।
ए लियो
त्यो माथिको किचनमा गएर बाल्नु हो नि त। अनि भरे भात
गाइज, हामीले चाहिँ मम्मी सामान आज नझिक्ने, सामान नझिक्ने
के नझिक्ने?
सामान।
सानो त झिक्ने, अब सन्तोष बस्छ नि, हामीले झिक्ने।
सो गाइज, अब पहिला चाहिँ लियोलाई बाँध्छौँ, अनि सन्तोषले चाहिँ पोखराबाट पनि धेरै नै सामान ल्याउनु भएको छ, अनि यहीँको पनि धेरै नै सामान।
यहाँ
के अरे बेबी?
है, आमाले कराउँछ फेरि, खुर्छ खुर्छ लाइट।
यो लियोले यति रमाइलो गरेर हामी अहिले रातिको 1:30 बज्न लाग्यो।
डऱ्यो भने
यति बेला चाहिँ बल्ल आएको हामी। सन्तोष वहाँबाट हिँड्यो। मम्मी लाउने यसलाई माथि गएर बाँध्नु अनि हामी सामान झिकौँ।
तल फिसल्छ।
यस्तो छ दुनियाँ। ए मम्मी पिसाब फेर्न गएको हो क्या लियो? यस्तो ह्यान्डसम बोय भोलि खोलामा
कोब्रा खान्छ कि?
जाएर पहिला त्यसलाई बाँधेर आइज।
आफ्नै घरको कुकुरसँग पनि डराइरहेको केही गर्दैन के
अनि त्यसरी आएपछि त्यो कोतारसित कोतारो कोतारो
लिएर पर्दै मलाई एकछिन लाइट एक
के गर्ने भयो त? हामीलाई पनि डर्थ्यो त। डराउने साँच्चै जाने गरेर चिच्याउने बाँधिदिउँ न।
जा, त्यसलाई माथि गएर बाँध्थे अनि हामी सामान झिक्नु थियो। कस्तो पागल जस्तो लुगा जति छ अहिले एउटा लुगा खाइदियो भने होइन।
खाइदिइरहेको।
यस्तो छ इच्छा, तिमी हेर न पत्तेले कस्तो कति गर्नु लाग्छ। अँ कति गर्नु लाग्छ। अँ भनिदेऊ न त्यसलाई नगर त्यस्तो भनेर। दाइ आउनु भयो होइन?
मेरो बुढा।
हेरिकन म मेरो बुढालाई मेरो रुम देखाउँछु भनेको त आउँदै आएन। कान्छा आउनु न,
आउँदैछु
के गर्नुभयो अरे?
गाडी मणिमा झुक्यो कि आइहाल्छु।
अहिले सँगै झिक्नुपर्छ कि, आउनु न।
म आउँछु।
ओ ह्यान्डसम कता हो? ह्यान्डसम कता हो?
गाइज, मेरो हालत कस्तो भयो भने मलाई थाहा छ।
ह्याप्पी होली बुढा।
ह्याप्पी होली। त्यस्तो खाना
ल ल ल, ह्याप्पी होली।
के छ?
आज हाम्रो होलीको दिन चाहिँ बिहे भएको थियो, आजको दिन त होइन।
टाउको दुखेर म त्यही भएर आएको। होलीको दिन चाहिँ हो नि, अब बिहे भएको नि त, नत्र म आउँथिनँ गाइज।
कसम कसम तिमीलाई मेरो माया लाग्दैन जुनेली, तिमीले पार्यौ।
कसम कसम। त्यही लाग्दैन मलाई।
ऊ यस्तो गर्थ्यो अनि। ल गाइस त्यही हो। अब चाहिँ हामी यहाँ सामानहरू देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ गाडीभरि लोडै लोड छ, यत्रो धेरै सामान हो। त्यसलाई चाहिँ लियै घुमाएको छु। अहिले मैले केही भनेँ भने आम्मामा आफ्नै घरको कुकुरसँग म कुकुरलाई मैले साथमा लिएर हिँड्छु, कुकुरसँग सङ्गत गरेको, तर लियोसँग डर लाग्छ क्या मलाई।
त्यही त अनि
बुझ्न कतिसम्म होला सबै कुरा।
ए किन झिकाएको?
खै अहिले नझिक्नु भने। ओ कान्छा,
कहाँ बाँधिने, बाँधिदियो त पहिला।
ए बाँध्न मिल्दैन यो दाममा।
कान्छा अहिले नझिक त भन त, जाऊ कान्छा है, कान्छा भन त, उता के कान्छा भन न,
अब यो ऊ नै झिक्दैन।
यता आऊ भन। कान्छा ह्याप्पी होली भन, कान्छा ह्याप्पी होली भन। लियोलाई भन्छु नि कान्छालाई।
यसको ह्याप्पी बर्थडे टु you हो र।
मेरो रुममा लान चाहन्छु।
खै हेरौँ न।
यसरी समातेर आउनु है आफ्नो वाइफलाई है, च्याप्प समात्नु है। यो चाहिँ मम्मीहरूको रुम हो, त्यहाँ बेड देखेर थाहा पाइसक्नु भयो होला। अनि अब तपाईँको र मेरो रुम हेर्नु है, आँखा चिम्मा गर्नु है। तपाईँ र म यहाँ बिहे गरेर आएर सुत्नुपर्छ।
ल
ल हेर्नुहोस्,
ल ठिक छ, राम्रो भएछ।
यो चाहिँ हाम्रो रुम, तपाईँको र मेरो गाउँ आउँदाखेरिलाई चाहिँ जे होस् हाम्रो म मेरो र बुढाको लागि च्याप्प रुम कस्तो लाग्यो? भगवान् लाग्यो। गाई जो मान्छेले चाहिँ राम्रोसँग त्यो ऊ नगरेर चाहिँ अलिकति चिसो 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 लागेछ।
टोइलेट बाथरुम बनाएन?
टोइलेट बाथरुम साइफन मात्र हालेको, पानी हालेको छैन के, पानी चाहिँ त उसमा बाल्टीमा ल्याएर।
त्यहाँ पनि कहाँ हाल्नु?
हजुर
त्यो ठुलो बाल्टी पानी
ल हिँड्नु चाहिँ हारा माथि किचनमा गएर।
ठुलो बाल्टीमा के ड्रमबाट पानी धेरै बाल्टी लिएर आउनु पर्यो।
ल देख्नुभयो कस्तो लाग्यो घर? दामी। कान्छा कस्तो लाग्यो भन, कान्छा ह्याप्पी होली भनिदेऊ न,
कान्छी ह्याप्पी होली, ह्याप्पी
कान्छा भनिदेऊ न, कान्छा भनिदेऊ न।
कान्छी ह्याप्पी होली। हो।
हाम्रो बेबी यति राम्रो बोल्छिन्, यति राम्रो बोल्छिन्। अब चाहिँ हामी बिस्तारै सामानहरू झार्छौँ। म पर्थेँ आइज पर्थेँ,
झार्दिनँ म टाउको दुख्यो।
आउ न, टाउकोले हेर्ने कि हातले झार्ने? आऊ।
त्यो टाउकोले हातले सबै झार्न त।
अब राम्ररी भन्यो, अब टाउकोले सामान झार्नै मिल्दैन, हातले हो साथी। आउ न मिलेर झारौँ भन्यो, यस्तो गर्छिन्। यत्रो धेरै सामान छ गाइज, एक्लै त कसरी झार्नु। सो अब चाहिँ हामी सामानहरू पुरै झार्छौँ अनि भित्रमा। हामीले चाहिँ सबै सामानहरू झाऱ्यौँ। अनि यहाँ हाम्रो टेबल चाहिँ बरु सन्तोषले बरु एउटा स्क्र्याच नगराइकन ल्याउनु भयो। हजुर के भने बेबी भाउजूले ह्याप्पी होली भनिदेऊ न, यसरी ल ह्याप्पी होली भनिदेऊ। अनि यहाँ हाम्रो सामानहरू पनि देख्न सक्नुहुन्छ कति धेरै लिएर आउनु भयो भनेर। यो सन्तोषको, यो चाहिँ लक्ष्मी नानीको र भान्साको, यो मेरो प्रतीक्षाको, यहाँ चाहिँ मम्मीको चाहिँ हिजो नै ल्याएको थियो। यो बुढा चाहिँ खोक्दा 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 गाइज उहीँ हुँदा नि यस्तै थियो। यो चाहिँ हाम्रो दुईवटा कोठाको लागि कार्पेट, हामीले चाहिँ यो कलरको कार्पेट ल्याएको छ मोटोमा, एकदमै राम्रो राम्रो छ, लामो छ, लामो छ। भोलि होली खेल्नुपर्छ ल बेबी। अँ अनि मम्मी चाहिँ यता हुनुहुन्छ। सन्तोषलाई के भन्न चाहनुहुन्छ मम्मी? हामीलाई पनि सँगै ल्याए भए हुन्थ्यो भन्न चाहनुहुन्न?
अब हामी सँगै अब यति आपत पाउने थिएनौँ, यति दुःख पाउने थिएनौँ, अनि फेरि पैसा यति धेरै खर्च हुने थिएन भन्न चाहन्छु। अनि उहाँको अब काम यस्तो हो, अब गाडी पनि अलिकति थोरै प्रब्लम बिग्रिएको थियो नि त गाडी पनि, त्यही भएर बनाउनु पर्ने थियो। अनि हाम्रो गाडीमा फेरि हामीले यो खाटहरू ल्याउन पाउने थिएनौँ, समस्या त्यो थियो। त्यही भएर नि हामीलाई अर्को गाडीमा जसै आउनै पर्थ्यो। अनि अब राति चाहिँ नहिँडेको भलो हुन्छ। यस्तो बेलामा बाटो भिडभाड त्यस्तै छ, अलिकति राति हिँड्दा टेन्सन हुन्छ, उता जस्तो यता हुँदैन गाउँघरतिर। त्यही भएर उज्यालोमा अलिक चाँडै हिँड्नु, राति हिँड्दा चिसो।
भयो आफूलाई पनि अलि सन्चो नहोला जस्तो
हेर्नु त गाइस, त्यो मान्छेलाई
त्यस्तै।
यसरी नसुत्नु के, झन् बढी हुँदो रहेछ।
कतिसम्म गाह्रो बनाएको खोकीले चाहिँ, चिसोले त्यो बाहिर बाहिरको त्यो चिसो चिसो खाने गाइस। अब यसो बाहिर निस्केपछि गर्मी सुरु भयो भने त्यो एस्टेम सेस्टेम के भन्छ मम्मी त्यसलाई, एस्टिम त्यो चिसो चिसो लिने, त्यही खाने, अलिकति आफ्नो स्वास्थ्यको ख्याल पनि नगर्ने।
तातो पानी खाऊ न,
अनि हामीले यहाँ बिस्कुट चाउ चाहिँ यति धेरै ल्याएको थियौँ नि गाइस, यो उहीँ छोडेर आएको थियौँ। सन्तोष आइसकेपछि यो पनि आयो। ल जामिन बुढा सुत्न।
तातो पानी,
अनि प्रतीक्षाको चाहिँ यहाँ डसेना देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो नयाँ डसेना हो। ल साथी बिदाई लेती हो, खुसी भयो जिले आफ्नो जिन्दगी मजाले नेट चल्छ।
तातो पानी खाके बिना।
बरु मेरो मोबाइल नि यहीँ राख, म ल्याइदिन्छु। भ्लग स्लग एक्सपोर्ट सेक्सपोर्ट गर्दै यो अपलोड गर्दै के को बिजी छु नि।
म बिजी छु।
ल मम्मी गुड नाइट, भोलि होली खेल्नुपर्छ।
ल ल, happy Holi, thank you one.
Happy Holi mummy. 3 बजिसक्यो, अब भोलि बिहान 5 बजी उठेर होली खेल्ने है।
ल।
अब 5 बजी त हामी सपना आउँथ्यो। अब बेबी यता कता?
बाबा हो बाहिर थुक्न गएको।
ल ल आऊ आऊ जाम आऊ आऊ जाने आऊ, कहाँ जाने हो? सबै सामान जाने आऊ है, मेरो पछि पछि आऊ है। ए सन्तोष त बाहिर खोकी अति भएर जानुभएको नि बाबा त। जाऊ त बाबा आऊ भन त, बाबा आऊ भन है। गाइस म चाहिँ लुगा चाहिँ फेरौँ फेरौँ भए तर फेर्दिनँ होला म जहाँसम्म चाहिँ। मैले हेर्नु न कोठामा फोटोहरू पनि लिएर आउनुभएको छ मम्मीले चाहिँ। साथी रोकै मेरो मोबाइल पनि उतै लैजा कि। अब हेर्नु न मैले मेरो मोबाइल लैजा, मैले तँलाई मेरो मोबाइल सुम्पिदिन्छु, मलाई मोबाइल चाहिँदैन साथी। अब आजबाट मेरो मोबाइल पनि गाह्रो भयो। कसलाई गाह्रो भयो बेबी? ए हो र, सन्तोषलाई चाहिँ लास्टै गाह्रो भएको छ कि गाइस, खोकीहरू लाएर। अनि मेरो पनि यो तल्लो पेट बढेर हेर्नु न, आ ओ नो। अनि के भन्छ अरे यो खोक्दा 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 यति त दुखायो दुखायो गाइस, यो पेट यो तलको मात्र क्या, यता यता केही नै भएको छैन, यो तलको पेट भमिटै गर्नुभयो। यो सन्तोषलाई त अति गाह्रो भयो क्या गाडी र
भमिट हुँदा झन् यहाँ बस्छु।
अब भमिट हुँदाखेरि अब म के अन्त गएर समात्ने बुढालाई।
पानी पर्ने पानी।
छोड खान्छ पानी ल्याइदिउँ, तातो कि चिसो? तातो। जा किचनमा। अब यो पर्सलाई ल्याइदिउँ मैले। ल मम्मी
के ल्याइदियो?
तातो पानी ल्याइदिएन माथि किचनमा तातो पानी पानी छ।
सन्तोषलाई चाहिँ हामीले ऊ त्यो गिलास दिनु त मम्मी। अति गाह्रो भयो अघि भने मम्मी अघि तातो पानी ल्याइदिनु भएको थियो।
ल्याइदिएँ हो त मैले पानी टेबलमा।
तातो पानी खा भन्दा टाइममा मान्ने होइन, तातो पानी खाऊ न बुढा भन्यो, सुन्दैनन्, भनेको मान्दैनन्। लियोले चाहिँ खाना खाएर माथि सुतिसकेको छ। अब हामी पनि एकछिनमा सुति नै हाल्छौँ गाइस। सो त्यही हो, पहिला चाहिँ अब सन्तोषले आफ्नो आफ्नो हस्बेन्ड ए बेबी ए सानो नगर। लियोलाई चाहिँ हामीले माथिको अर्को कोठामै के यो कोठामा राखिदिएको छौँ लियोलाई चाहिँ। यहाँ पनि थोरै तातो पानी त छ, त्यही पनि ठुलै लोटामै हिँडाल्दै हुन्छ पछि।
छैन धेरै त, छैन धेरै त।
त्यो मुखहरू पनि खोकाइने होला नि त। चाहिँ आज प्रतीक्षाको चाहिँ बसाइसराई भयो। म र मेरो बुढालाई चाहिँ यहाँ बमिट भएर चाहिँ एकदमै गाह्रो भएको छ, त्यही भएर म र मेरो बुढा चाहिँ यता सुत्यौँ।
ल म त सुतिहालेँ।
सो म चाहिँ मेरो बुढासँग केही कुरा गर्न चाहन्थेँ, तर मेरो बुढा चाहिँ सुतिहाल्यो। अहिले यो कतारमा दुबईमा चाहिँ तपाईँले हेर्नुभयो न्युज, बमहरू पड्काएको,
अहिले अब यो अझै त्यति राम्रोसँग बुझेको छैन, तर म भोलिको भ्लगमा हजुरहरूलाई त्यो कुराहरू सब भन्छु।
एकजना नेपाली मर्नुभयो नि।
धेरै नेपाली दाजुभाइहरूलाई आफ्नो ख्याल गर्नु भन्न चाहन्छु, आफ्नो सेफ्टी गर्नु होला, किन भन्दाखेरि अहिले एकदमै रिस्क छ क्या दुबई अनि कतार अनि इरान अनि इराकको हाम्रो प्राइम मिनिस्टरलाई मार्यो नि त, बम ब्लास्ट गरेर।
कतार, इरान मारेको हो। ए
अनि त्यही भएर त्यसको बदला अब ठुलो वार हुँदैछ रहेछ, डेन्जर ठुलो। अब उताको सैनिकहरूले अब घोषणा गरिसक्यो, अब यो सबैभन्दा ठुलो वार हुन्छ भनेर गरिसकेको छ, खै के हुन्छ होला।
ध्वस्त बनाउँछु भन्नु न। सो गाइस न्युजहरू चाहिँ आइसक्यो फेरि
सो अब दुबई पनि सानो कन्ट्री होइन, अब सबै अनि तपाईँहरूलाई थाहा छ अब हाम्रो उता के थियो कि युएसको प्राइम मिनिस्टर होइन, उहाँहरू पनि अब सानोतिनो होइन, अब जे जे पनि हुनसक्छ।
युए।
हाम्रो नेपाली दाजुभाइ आज हाम्रो नेपाली आर्मी दाजुभाइहरूलाई पनि एकदम सतर्क रहनु भन्न चाहन्छु।
सो गाइस नेपालमा चुनाव चलिरहेछ।
जे पनि बाहिर कति खटिनु भएको छ, कति गर्नुभएको छ, यस्तै यस्तै सानो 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 त के भन्नु, जो यस्तै यस्तै कुराहरूले गर्दाखेरि धेरैजना अहिलेको टाइममा त्यस्तो हुनु परेको छ क्या। त्यही नै हो, आफ्नो ख्याल गर्नु होला, त्यही भन्न चाहन्छु।
सो गाइज, नेपालमा चुनाव लडिरहेको छ, कसलाई जिताउने कसलाई के गर्ने भनेर बाहिर अब उहाँहरूकै छोराछोरीले अब यो पीडाहरू दुःखहरू भोगिरहनु परेको छ। सो सबैजना चाहिँ सेफली बस्नु होला।
म त जय घन्टी हो, जय घन्टी,
के रे हो? किन हो त नि?
नेपालीको भोट घन्टी, अप्सन पनि घन्टी घन्टी।
किन योपालिको भोट म उठ्यो भने मलाई भोट दिनुहुन्छ कि नै जान्छ?
तिमी घन्टीबाट उठ्यो भने दिन्छु, तिमीले अरू पार्टीको झन्डा हाल्यो भने तिमीलाई पनि ब्लक हानिदिन्छु।
अँ
मैले त जो चाहिँ हो साँच्ची अरू पार्टीको झन्डा हाल्यो मैले त सबलाई अनफलो हानिदिएको, घन्टीको हाल्नेलाई चाहिँ ओके।
हो।
फेरि
यसो गाइज, मेरो बुढा चाहिँ घन्टीको फ्यान, बालेन दाईको। यस्तो हो देश, हाम्रो देश जसले राम्रो गराउँछ, जसले राम्रो गर्छ।
अब कि सरकार बालेन शाह
त्यो उसमा भरि हाम्रो यो धादिङको त्यो बोर्डभरि अब कि बालेन सरकार जय घन्टी त्यो पुरै लेखेको छ कि रवि दाईको, बालेन दाईको फोटो। अनि हाम्रो धादिङदेखि चाहिँ आशिका दिदी उठ्नु भएको रहेछ। सो आशिका दिदीको फोटोहरू सबै टालेको छ। सो गाइज, हामी घर आइयो, एकदमै रमाइलो पनि भयो। हिजो आएको थियौँ अनि आज पनि बुढा आउनुभयो।
खप्पर दुखेर मर्नु न बाँच्नु भयो, खप्पर दुखेर।
के भयो अरे? खप्पर धोएर म मेरो बुढाको खप्पर मालिस गरिदिन्छु गाइज। सो त्यही हो, अब भोलि चाहिँ होली एकदमै स्पेसल भ्लग आउनेछ। सो सबैजना वेटिङमा बस्नु होला।
सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु। होलीको धेरै धेरै शुभकामना तपाईँहरूलाई। त्यही नै हो, धेरै माया।
धेरै माया होइन। ल गाइज, त्यही हो, भोलि चाहिँ होलीको तपाईँहरूले एकदमै स्पेसल स्पेसल भिडियोहरू देख्न पाउनुहुनेछ टिकटक लगायत युट्युबमा पनि। सो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइज। 6 लाख पुग्न लागेको छ।
आजको लागि यति भन्दै बिदा लिन चाहन्छु। जय घन्टी।
ए यो बुढो जहाँ पनि क्या 6 लाख पुग्न लागेको छ। सो सबैजनाले सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video. Bye bye everyone. Jay Nepal.